बाँदरले हो है, यस्तो छ है, देख्न सक्नुहुन्छ है। बाँदरले के बनायो, के बनायो यार, के गर्ने यस्तो छ अब। साथीहरू यार, गोला जानु भनेको त पानी पो आइदियो यता, देख्न सक्नुहुन्छ। यो हो कति ठुलो पानी हो पुरै, यहाँ देख्न सक्नुहुन्छ, यस्तो पानी आइदियो है।
ल मैले चाहिँ लगाइसकेँ है। पानी आएपछि के गर्ने, सेफ्टी त हुनै पर्यो, के गर्ने अब। यहीँ बाख्रा छ, यो बाख्रा पछि बोक्नु पर्ने हुन्छ। यताको भ्यू चाहिँ यस्तो छ है, यस्तो पानी आइरह है।
म यसरी नै चाहन्छु यार, Sorry. Hello guys, welcome back to my new vlog है। I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु, ठिक छु है। अनि त्यही हो, म चाहिँ आज घरमै छु, घरमै छु भन्नुपर्ने हुन्छ। अनि र बिहान बिहान चाहिँ पानी आएको थियो है, टक्क लगाएर यस्तो मौसमै बादल आएर अनि यस्तो छ है, टक्क बादल आएर भ्यू पनि दामी आउँछ यता टक्क है। यो चाहिँ हाम्रो घर भइहाल्यो है, तपाईँलाई अस्ति पनि देखाइसकेको छु हाम्रो घर हो भनेर है। र अब चाहिँ म के के गर्छु, के के हुनेवाला छ है, र म तपाईँहरूलाई कहाँ कहाँ लग्नेछु त्यो चाहिँ भिडियो हेर्नको लागि चाहिँ मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है। आज चाहिँ म बाँदर लखट्न जाने प्लानमा छु अब है। अनि आएर चाहिँ गोला जाने है। अनि त्यसैले चाहिँ म बाँदर चाहिँ पर भेटिला कि नभेटिला टक्क हेरिदिनुहोस् अन्तिमसम्म है। र यताको भ्यू चाहिँ यस्तो बबाल छ तपाईँहरूलाई। यो चाहिँ यो भ्यू चाहिँ है, लुङ्गी पानी आएर टक्क भएर बिरो भएर घाम पनि लागिसक्यो। यस्तो बबाल देखिएको छ यो ठाउँ। यस्तो बबाल छ यहाँ है, तपाईँहरूलाई देख्न सक्नुहुन्छ। ए दामी दामी छ है। यता कुहिरोले ढाकेको छ। अनि यो बिजुवार बजार ढुङ्गे ठाटी र जुम्री भइहाल्यो है। उही चाहिँ कति देखाउनु, त्यही हो, हेर्दै जानुहोस्। नि मकै चाहिँ यस्तो भइसकेको छ, हेर्न देख्न सक्नुहुन्छ है। र अब पर बाँदरले चाहिँ कति खाओला, अब हेर्न जाँदैछौँ हामी। भिडियो चाहिँ अन्तिमसम्म हेर्न नभुल्नु होला। अहिलेसम्म लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला, कमेन्ट गर्नुभएको छैन भने कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर चाहिँ साथ दिन नभुल्नु होला है। ल, अरू भिडियो हेर्नको लागि चाहिँ मेरो च्यानलमा गएर भिजिट गर्न सक्नुहुनेछ, त्यो भन्न चाहन्छु म। टक्क देख्न सक्नुहुन्छ यहाँको नजरा कति बबाल छ, बबाल है। ए, यहाँ चाहिँ हाम्रो गारो लगाइसकेका छौँ है, टक्क लाएर। यस्तो भएको थियो, तपाईँहरूले पहिलाको भ्लगमा पनि देखाएको थिएँ। र यो चाहिँ बन्दैछ टक्क, के गर्नु। यता चाहिँ हाम्रो भैँसीहरू भए। र अब जानुपर्ने हुन्छ हामी बाँदर हेर्नको लागि। किप वाचिङ गाइस है। ल है गाइस, ल है, यहाँ चाहिँ मकैहरू चाहिँ ठुला भइसकेको छ, हेर्न सक्नुहुन्छ है। अब खाने खाने अवस्थामा आइसकेको छ यहाँ। मकैबारी डर्याम डर्याम भइसक्यो है, टक्क लाएर। ए, हामी चाहिँ जाँदैछौँ टक्क होइन, के गर्नु, यस्तै छ साथीहरू, जानै पर्यो, नगएर त भएन। बाँदर आएको छ कि आएको छैन भन्ने हो। नआएको भए त राम्रै भयो, र आउनु भएको भए चाहिँ उहाँहरूलाई व्यवस्था गर्नुपर्ने हुन्छ। यो गाइस ल है, हामी चाहिँ आइसकेका छौँ यतातिर टक्क लाएर है। यस्तो छ अवस्था यहाँ। अब भइसकेको छ भनौँ, तर पर आछ कि आएन हेरौँ न पहिला। नआएको भए त दामी नै भयो है। आएपछि चाहिँ लखट्नु पर्ने हुन्छ। यस्तो छ है भ्यू चाहिँ यताको। ओहो हो हो हो, बादल कति बबाल हो बादल, दामी छ दामी। जाम जाम, हाम्रो गन्तव्यतिर जानुपर्छ अब है। ल गाइज है, हामी बारीतिर आइसकेका छौँ। बाँदर चाहिँ हेर्नुपर्ने हुन्छ, तर छ कि छैन है, छैन जस्तो छ। ए, यहाँ चाहिँ हाम्रो सखापै पारिदियो। यताको यस्तो छ अवस्था भ्यूहरू है। हिजो चाहिँ आएको थियो अरे बाँदर है। आज चाहिँ बाँदर आएको छैन रे साथीहरू है। तर बाँदरले कस्तो कस्तो अवस्था बनाइदिएको छ हाम्रो, म देखाउन गइरहेको छु। बन्दर है बन्दर, नुलन्दर। अल्छी लाग्यो, म सुत्छु कि क्या हो। बाँदर चाहिँ छैन है। ल तल गएर हेरौँ है कस्तो बनाएको छ हाम्रो यो बारीलाई हाम्रो बन्दरले, बाँदरले, मङ्किजहरूले चाहिँ यस्तो छ है अवस्था। त्यहाँ हेर्न सक्नुहुन्छ यस्तै मकैले यस्तो बनाइदिएछ है, भाँचिदिएको छ। अनि अरू पनि देख्न सकिन्छ तल यस्तो छ कि यहाँ यस्तो छ अवस्था। तर बाँदर चाहिँ आएन है, आएन। किन आएन त्यो थाहा छैन। म चाहिँ हिजो घरमा थिएन है। अनि मम्मीहरूले चाहिँ लखट्या अरे कहाँ कहाँ नौ डाँडा पारी, त्यही भएर होला आज चाहिँ आएन है। नि यस्तो छ अवस्था यी। के गर्नु, बाँदरले हो है यस्तो छ यी। देख्न सक्नुहुन्छ है बाँदरले के बनायो के बनायो यार। पुरै पानी आउला जस्तो पो गरेको छ त, के गर्नु यस्तै छ है।
2 hours later.
बादल लागिसकेको छ, अँध्यारो न अँध्यारो भइसकेको छ। अब चाहिँ जाम हामी घरतिर है। केही पनि छैन, अब के देखाउनु। टक्क लाएर है चाहिँ हाम्रो बारी हो है। अनि मकै पनि यस्तो भइसकेको छ त, के गर्ने। बाँदर चाहिँ अब त्यसै त हो नि। चराहरू चाहिँ उडिरहेछन् है। जानुपर्ने हुन्छ घरतिर। चलो जाँदैछु जाँदैछु है। टक्क यता चाहिँ यस्तो छ है, पहिला बाटोको बिचमा बाटैमा गइदिएको छ पुरा यस्तो छ है अवस्था। के गर्नु, पानीले के के गराउँछ के के गराउँछ यार। त्यतिर नि पहिरो गएको छ है। के गर्नु, यता पनि गएको छ। यस्तो छ है यता चाहिँ साँढाहरूलाई डराउन दिनको लागि, आउन नदिनको लागि यस्तो बनाएको छ यता। यस्तो बनाएको छ है। यस्तो भइसकेको छ, यता पहिरो गएको छ, देख्न सक्नुहुन्छ। ठाउँ ठाउँमा पहिरो गएको छ, के गर्ने, बर्खायाम हो। त्यही भएर सबैजना सतर्क हुनु होला। यहाँ यस्तो छ, डराउन दिनको लागि है सबै पनि यस्तो छ है। ए, मकै पनि यस्तो ढलेको छ पानीले, त्यो चाहिँ पानीले हो है ढलेको। मान्छे बनाएर यी
देख्न सक्नुहुन्छ मान्छे टक्क। के गर्नु, सुरक्षा त गर्नै पर्यो है। जाउँ है अब जाउँ। ल, हामी चाहिँ अब घरतिर आइसकेका छौँ है, टक्क लाएर। अनि अब खाना खाएर चाहिँ अब गोला जानुपर्ने हुन्छ, सँगै जानुपर्छ है। ल, म खाएर आउँछु तपाईँहरूसँग। ओ साथीहरू यार, गोला जानु भनेको त पानी पो आइदियो यता, देख्न सक्नुहुन्छ। यो हो कति ठुलो पानी हो पुरै, यहाँ देख्न सक्नुहुन्छ, यस्तो पानी आइदियो है। अब एकैछिनपछि बिरो भयो भने त जाम्ला है, नत्र भने त के जानु त यस्तो पानीमा नि है। पुरै यस्तो भइसक्यो, पानी आइसक्यो फेरि, ठुलै आइसक्यो पानी चाहिँ है। ए बा, यो न यो पानी बिरो हो त, यो पानी बिरो हो त, यो पानी बिरो हो त, हराइसक्यो कि पानी त। यहाँ मात्रै आयो पानी। हाम्रो बेलौती, बेलौती भन्छ है हाम्रो गाउँतिर चाहिँ। अलि बुझ्न गाह्रो भयो भने चाहिँ यसलाई तपाईँहरूको गाउँमा के भन्छ यसलाई? त्यसै यता चाहिँ पानी नै आएको छैन कि। लोग्छु म, लोग्छु अब टक्क। लु फाइनली गाइज है, पानी पनि बिरो भइसक्यो है टक्क सेकेन्डमै। अब चाहिँ हामीले लोग्नु पर्ने हुन्छ बाख्रा गाइज। अनि टक्क लाएर बाख्रा चाहिँ हिँड्दै हुनुहुन्छ अगाडि अगाडि है, म चाहिँ आउँदैछु पछाडि पछाडि। अनि यहाँ चाहिँ टक्क सेफ्टीको लागि चाहिँ मैले लिएको छु रेनकोट। अनि जानुपर्ने हुन्छ अब गोठालोतिर।
A few moments later.
यताको भ्यू चाहिँ एकदमै भन्दा एकदमै बवाल छ है। तलतिर चाहिँ खेतहरू देख्न सक्नुहुन्छ, यहाँ खेतहरू पनि बवाल छ बवाल। र धेरै देखाउनु पर्दैन, यो चाहिँ मैले पहिल्यै देखाइसकेको छु। यहाँ गाई बाख्रा चरिरहेको है, त्यही हो। किप वाचिङ भनेपछि चाहिँ फेरि पनि आइदियो है। अँध्यारो अँध्यारो गरेको छ, के गर्नु यार। गोरु चाहिँ माथि छ अनि बाख्रा चाहिँ तल गएको थियो, त्यही भएर तल आएको है। भ्यू चाहिँ यताको पानी आइसक्यो यार, यता त यता देख्न सक्नुहुन्छ पानी चाहिँ यत्रो आइसकेको छ है। यति ठुलो आइसक्यो पानी, के गर्नु, पानी आएको आई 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 गर्छ। यी बाख्रा के गर्ने साथीहरू यार, पानी आइदियो है। अब ऊ झाँसु गयोस्, तर चाहिँ पानी आइसक्यो है। अब चाहिँ लुगा लाउनु पर्ने हुन्छ। ल मैले चाहिँ लगाइसकेँ है। पानी कागज के गर्ने, सेफ्टी त हुनै पर्यो, के गर्ने। अब यहीँ बाख्रा छ, यो बाख्रा चाहिँ बोक्नु पर्ने हुन्छ। यताको भ्यू चाहिँ यस्तो छ है, यस्तो पानी आइरह। ए ल हेर्दा हेर्दै चाहिँ हाम्रो पानी पनि बिरो भइसकेको छ है। के गर्ने यार, एकै सेकेन्डमा बिरो भइसक्यो। यस्तो हरियाली, यो हाम्रो रेनकोट सुक्नै नपाई चाहिँ बिरो भइसकेको छ है। ल बाख्रा चाहिँ त्यहाँ माथि गइसकेको छ। अब अरू भिडियो चाहिँ देख्दै हेर्दै गर्नुहोस्, हेर्दै गर्नुहोस्। यहाँ हामी चाहिँ अझै पनि गोलातिर छौँ गाइज है। अब चाहिँ जानुपर्ने हुन्छ है, टक्क लाएर। यी बादलहरू चाहिँ यस्तो बबाल भएको छ, बादल आएर है। यतातिर बादल होइन क्यारे, कुहिरो कुहिरो लागेर चाहिँ यस्तो बबाल छ, बबाल। यहाँ पानी आइरहन्छ है दिनदिनै। यस्तै छ, चर्नु भइरहेछ हाम्रो गोरु चाहिँ। ओहो।
लु हाम्रो गोरु चाहिँ है आइसकेको छ घरतिर। देख्न सक्नुहुन्छ यहाँ। ल गाइज है, तपाईँहरूलाई चाहिँ मेरो भ्लग चाहिँ एकदमै मन पर्यो होला भन्न चाहन्छु है। त्यस्तो आजको भ्लगमा चाहिँ त्यस्तो केही देखाउन पाइएन, त्यसको लागि सरी भन्न चाहन्छु है। ल म यसरी नै सरी भन्न चाहन्छु यार, ल सरी। अब धेरै त नगरौँ है, यस्तै छ, थाकिहाल्छ फेरि है। तपाईँहरूको लागि सरी मागिसकेँ मैले। अर्को भ्लग चाहिँ अलि राम्रो लिएर आउनेछु है। भोलिको अब यही ठ्याक्कै यसको पछिको भ्लग चाहिँ एकदमै बबाल हुनेवाला छ। तर मान्छेहरूसँग बोल्ने मेरो त्यस्तो कन्फिडेन्स चाहिँ छैन, अब बिस्तारै बिस्तारै बढ्दैछ। अनि क्यामेरामा मात्रै हो म बोल्न सक्ने भनेको, मान्छे अगाडि आएपछि चाहिँ जिरो नै हो है। त्यसै जुन भए पनि एउटा बबाल भ्लग ल्याउनेछु, त्यसको लागि सब्सक्राइब गर्नुहोला र लाइक पनि गर्नुहोला। अहिलेसम्म लाइक गर्नुभएको छैन, कमेन्ट पनि हानिदिनुहोस् है। कस्तो हो तपाईँहरू यार, यसो यताउति पनि सेयर गरिदिनु। र अब नेक्स्ट भ्लगमा भेट हुनुपर्नेछ हामी टक्क लाएर है। के गर्ने, यस्तै छ आजको भ्लग, यस्तै भयो। अब त्यस्तै छ, कन्टेन्ट नै अब दिन सकेन, त्यसको लागि म कतिचोटि माफी मागौँ है। माफी मागिसकेको छु मैले। त्यसैले यतिन्जेलसम्म लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुभएको छैन भने कमेन्ट गर्नुहोस् र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनुहोस् र पुरानो हुनुहुन्छ भने नोटिफिकेसनलाई चाहिँ अलमा राख्न नभुल्नुहोला भन्न चाहन्छु है। त्यसैले म चाहिँ बिदा हुन चाहन्छु। Bye bye, see you on next vlog.